आज चाहिँ जे होस् मैले बिहान बिहान, बिहान त के भन्नु, अब 7:30 भइसकेको छ। अब म अब काममा जाँदैछ, रेगा र म चाहिँ मासु किन्न जाँदैछौँ होइन। सो गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो ल गुड मर्निङ भनिदियो, गुड मर्निङ भन न, बाई बाई रे। अब अनि दिदी नै आइसक्नु भएको छ, दिदीले सब्जी पकाउँदै हुनुहुन्छ। अनि हिजो बेलुका सब्जी थोरै भएछ क्या, रेगाले धेरै खाना खाँदैछ नि त, अनि हिजो उसलाई पेट नै खाली भएछ अरे क्या, त्यही भएर अनि मासु लिन जाँदैछौँ हामी, रेगाले मासु बनाउने अरे चट्ट। अनि अब म चाहिँ अब काममा निस्क्यो। ल अब हामी पनि निस्केको गाइस। सो अहिले चाहिँ 8 बजिसकेको छ, अब आधी घन्टामा लगभग सबै आधी घन्टा 40 मिनटमा पकाइसक्नु पर्ने हुन्छ, सिटी लागिरहेछ। चट्ट। रेगाले फेरि खाना खाने बेला जहिले गीत बजाएर नै पकाउँछ क्या। ए सरी, खाना पकाउने बेला होइन, तर यो बिस्तारै बजाउनु म अलि जोडसित बोल्नुपर्ने हुन्छ गाइज, नत्र भने फेरि यो कपिराइट क्लेम आउँछ मलाई। रेगाले यहाँनिर दिँदैन। आज चाहिँ दिदी र रेगा मिलेर बनाउँदै हुनुहुन्छ टक्क लाएर। अब चाहिँ खाना खान लाग्यौँ गाइज, हामी मार्केट जानुपर्छ। टक्क बिहान बिहान चिकन र हरियो साग झप्प। खै त दाल दिदी? अब यति खाएर निस्किनुपर्छ, दिपा घाम ताप्दैछ।
खैक्यो कि नखैक्यो, यस्तो मस्त पाकेछ यार।
बबाल भएको छ। जति म नि खुर्सानी खाऊँ एक बाइट।
के?
दिदी एउटा खुर्सानी पोलिदिनु त मलाई नि। यस्तो भात छ नि, रेगाको भात दिनु त गाइज हाम्रो। आज त डेन्जर खान्छ केटोले। अब चाहिँ म मार्केट निस्किन आँटेको गाइस, एउटा एकदम ठुलो इम्पोर्टेन्ट घटना भएको छ होइन। सो तपाईँहरूलाई म एकछिनमा आएर भन्छु, अहिले चाहिँ ढिला भइसकेको छ, 9:30 भइसकेको छ। सो अहिले चाहिँ म मार्केटको लागि निस्केँ, मार्केटबाट आइसके पछाडि चाहिँ म तपाईँहरूलाई भन्छु है त त्यो कुरा। गाइज हाम्रो दिन कसरी कट्छ तपाईँहरूलाई देखाउँछु। मेरो फोन पुरै डेड भइसकेको छ, मेरो 0% नै भएर मैले फोन चार्जमा लगाइदिइसकेँ। यो विष्णुको फोन हो। अहिले टाइम हेर्नु क्या, 2 बजेर 11 मिनट क्या हेर्नु त। अब मेरो भ्लग केही छैन, बिहान खाएको मैले इन्ट्रो दिएँ होला, त्यस पछाडि केही छैन। अब आएँ के हुन्छ हुन्छ। अनि गाइस तपाईँहरूलाई म एउटा के अपडेट गर्दैछु भन्दाखेरि चाहिँ म तपाईँलाई यो सिसिटिभीको फुटेजहरू राखिदिन्छु। हाम्रो घरमा दुईचोटि ऱ्यान्डम मान्छे आइसकेको छ, छिरिसकेको छ राति है। एकचोटि 12 बजे अनि आज बिहान 4 बजे। अब त्यो मान्छे चोर गर्ने, त्यो मान्छे अब सामान चोर्ने नियतले आएको थियो या अरू कुनै नियतले आएको थियो, त्यो चाहिँ अब हामीलाई थाहा छैन होइन। तर अब हाम्रो घरमा चाहिँ अब पुरैतिर अब सिसिटिभी छ नि त, सिसिटिभीले ऱ्यान्डम मान्छे देख्यो भने सिसिटिभीले साइरन पनि दिन्छ क्या। तर अब सुतेको मान्छे अब कसरी त्यो थाहा नै हुन्न क्या होइन, त्यो हुन्छ नि त। अनि ठ्याक्कै आज बिहान 4 बजे के भएछ भन्दाखेरि त्यो मान्छे हाम्रो अगाडिको पर्खालबाट यहाँबाट म चाहिँ सिसिटिभीको फुटेजहरू राखिदिन्छु तपाईँहरूलाई होइन। यहाँदेखि यहाँबाट हाम फालेर अब यहाँ त पुरै हाम्रो ढोका लक लगाएको हुन्छ हेर्नु, यहाँ बाइक मात्र हुन्छ होइन। अनि यो पूजा गर्ने ठाउँमा चाहिँ हाम्रो घरबेटी दिदीहरूले त्यो तामाको पित्तलको त्यो थालहरू कलशहरू थियो क्या, त्योले त्यो शुद्ध चोरेर लगेछ क्या होइन। हातमा यत्रो त्यो फलामको रड समातेको थियो त्यस्तो त्यस्तो होइन। सो अनि एउटा चाहिँ मलाई एउटा गिल्टी के फिल भइरहेछ भन्दाखेरि त्यो 4 बजे बिहानको टाइममा हाम्रो फेरि मेले बुनक्यान होइन यत्तिकै कराउँदैन क्या, अरूको कम्पेयरमा अरू डगको कम्पेयरमा धेरै ज्ञानी छ हेर्नु। उनीहरू लिभिङ रुममै सुत्छ नि त, पहिला हामीले रुममा सुत्थ्यो होइन। हाम्रो रुममा चाहिँ के भन्दाखेरि कहिलेकाहीँ त्यो दिसा पिसाब लागेको बेला उनीहरूले हामीले रुममा गरिदिने क्या, लाइक इमर्जेन्सी परेको बेला। तर लिभिङ रुममा टोइलेट हामीले खुल्ला गरिदियो भने अर्जेन्ट पऱ्यो भने उनीहरू वासरुममा गएर फेर्छ होइन। अनि बिहान 4 बजी उठेर बुनक्यानले यति करायो यति करायो, म हिजो ढिला पनि सुतेको थिएँ होइन। अनि निन्द्रा यस्तो मस्तको निन्द्रा थियो क्या, 4 बजीतिर बुनक्यान करायो कराएर फेरि म उठिहाल्छु क्या। फेरि त्यो मलाई त्यो सानो छिसिक छिसिक आयो भने पनि सुनिहाल्छु होइन, तर त्यो चोरेको अब हाम फालेको चाहिँ सुनिनँ गाइज होइन। बुनक्यान यस्तो करायो यस्तो करायो, म उठेर बुनक्यान किन कराइस् भनेर होइन मैले उसको ढाडमा दुईचोटि यसरी पड्काएँ क्या मैले। फेरि त्यस्तो जोरसित थियो होइन, किन कराइस् भनेर यहाँ भनेर यसरी मैले पड्काएँ होइन। तर के थाहा बिचराले होइन, अब एउटा त्यही त हुन्छ जनावर र मान्छेकोमा एउटा फरक होइन। उसले चाहिँ अब ऱ्यान्डम मान्छे आएको छ, बाहिर मान्छे आएको छ भनेर भुकेको रहेछ, अब हामीले बुझेनौँ हेर्नु। अरू बेला त बुझिन्छ हेर्नु दिउँसोतिर होइन। अन्त बिहान अब किन करायो त्यो नोटिसै भएन क्या, बाहिर अरू कुकुर नि कराएर आएको थियो, म त त्यो कुकुरको लैलैमा करायो कि जस्तो लाग्यो क्या। हुन त यिनीहरू बाहिरको त्यो कुकुर करायो भने त्यति त कराउँदैन यिनीहरू होइन, ज्ञानी छ। अनि बिहान दिदीले, घरबेटी दिदीले मलाई सिसिटिभीको फुटेज पठाउनु भयो। टाइम हेर्छु 4 बजी, कल गरेर दिदीलाई, दिदी यति यति बजी हो हो भन्नुभयो होइन। ठ्याक्क म उठेको थिएँ कि 4 बजे, 4 बजे नै मेली बुनक्यान कराएको थियो त्यो चोर आएकै बेला। उठेँ, उसलाई मैले चुप्प लाउन पठाएँ बुनक्यानलाई, पिसाब सिसाब फेरि फेरि सुतेँ क्या। त्यो कुकुर कराएपछि मैले पनि किन कराएर अहिले पखै भनेर मैले भनेपछि त्यो मान्छे त हाम फाल्यो होला हेर्नु होइन।
त्यो मान्छेको अनुहार मजाले देखिन्छ। त्यो म क्लिप टिकटकमा पनि हाल्छु। यदि त्यो मान्छेको ठाउँमा यो भिडियो गएको छ भनेपछि होइन, यदि फेरि त्यो मान्छे अथवा हाम्रो घरमा दुईचोटि भइसकेको छ है, दुईचोटि भइसकेको छ होइन। सो भोलिको दिनमा थर्ड पर्सन आउला अथवा त्यही मान्छे आउला होइन। सो आयो भने चाहिँ अब त्यो मान्छे नराम्रो तरिकाले फस्नेवाला छ हेर्नु होइन। त्यो मान्छेको अनुहार पनि देखिने गरी त्यो फुटेजहरू देखिएको छ, म टिकटकमा नै हाल्छु। यदि इनकेस टिकटकमा भ्युजहरू गएछ भनेपछि यदि कसैले त्यो मान्छेले चिन्नुहुन्छ भने मेन्सन गरिदिनु होला होइन। हामी त्यो मान्छेलाई राम्रै व्यवस्था गर्नेवाला छौँ होइन। सो अब चाहिँ थर्ड मान्छे चाहिँ अब त्यही मान्छेहरू, अब त्यो मान्छेले भिडियो देख्यो भने त त्यो मान्छे आउने आँटै गर्दैन हेर्नु होइन। हामीले अब यहाँ छुट्टै व्यवस्था नै गर्दैछौँ होइन। र थर्ड मान्छे यदि कोही पऱ्यो भनेपछि त्यो मान्छे नराम्रो तरिकाले फस्नेवाला छ, दुईचोटि भइसकेको छ होइन। त्यो मान्छेहरू अब किन भनेपछि बाहिर यसरी एनालाइज गरेर त्यो मान्छे जान्छ क्या। अब हाम्रो घरमा पुरै पर्खालै पर्खाल छ हेर्नु है, पुरै पर्खालै पर्खाल छ हाम्रो घरमा। किनभने 25देखि 30वटा सिसिटिभी पनि छ हेर्नु हरेक फ्लोरमा, इभन त्यो मेन रोडमा पनि भएको थियो, हाम्रै घरबेटी दिदीहरूले लाउनु भएको होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि अनुहारहरू पुरै मजाले क्याप्चर हुन्छ। सो त्यो मान्छे अब चोर्ने नियतले आएको हुन्छ कि अरू कुनै नियतले आएको हुन्छ, यदि अब नेक्स्ट टाइम यदि त्यो मान्छे अब फेला पऱ्यो भनेपछि चाहिँ नराम्रो तरिकाले फस्नेवाला छ। अरू बाँकी त म त्यस्तो केही भन्दिनँ। अनि त्यस पछाडि अबदेखि त्यो हाम्रो मेली बुन्क्याले करायो भने पहिला सुरुमा त झ्याल म के अरे झ्याल निहालेर हेर्ने हो क्या, किन भनेपछि मेरो त्यो मिस्टेक भयो क्या। अनि त्यही हो गाइज होइन, त्यो क्लिपहरू म टिकटकमा नै हालिदिन्छु, म तपाईँको त्यो सिसिटिभीको फुटेजहरू पनि राखिदिन्छु, कसैले चिन्नुहुन्छ अथवा कसैले मैले युट्युबमा त मेरो त्यति धेरै फ्यामिली हुनुहुन्न, युट्युबमा इनकेस भाइरल गइहाल्यो भने चाहिँ होइन कसैले चाहिँ चिन्नुभयो भने चाहिँ नोटिस गर्नु होला। यो चाहिँ एकदम डेन्जर नै भइरहेको छ। अनि अरू त के भन्नु, त्यही नै हो गाइज होइन। अब यसरी यदि त्यो चोर्ने नियत पनि हो भनेपछि होइन किन चोर्नु क्या होइन, त्यत्रो हात खुट्टा छ होइन, भर्खरको त्यो लक्का भनौँ न मेरो एजको मेरो उमेरको थियो होइन, किन त्यस्तो गर्नु क्या होइन।
दिदी, तरकारी तताइदिनु न।
बरु कमाउनु होइन, बरु आएर बरु हाम्रै घरमा आएर बरु होइन लुगा धुने काम गऱ्यो भने त्यसलाई हामी पैसा दिउँला होइन दिदी, किन त्यसरी त्यो गर्नु होइन।
अँ।
हात त्यत्रो हात खुट्टा छँदैछ, चोरेर कि त्यो भोलिको दिनमा फ्याट्ट फस्यो त्यो मान्छे त फस्यो भनेपछि त्यसलाई त साँच्चै भने यो पुरै हाम्रो यो काँडाघारी एरिया नाङ्गै घुमाएनछु भने चाहिँ त्यो त मैले जान्छु क्या।
धेरै झोला हालेर मैले धेरै बनाइदिएँ।
ल गाइज, अब दिपालाई पनि हस्पिटल लग्ने बेला भइसकेको छ, अब धेरै कुरा पनि नगरौँ। 2 बजिसकेको छ, 3 बजीतिर रिपोर्ट आउँछ, फेरि अब हामी कलङ्की जानु पनि पर्नेछ।
अब चाहिँ हाम्रो दिउँसो दिउँसो ड्युटी भइरहेको छ।
मेरो मायाले मम्मीलाई भन्नै बिर्स्यो होला।
भनिसकेको छ, भनिसकेको छु हौ माया।
तपाईँहरू जाँदाखेरि ल्याउनु भएको भए नि हुन्थ्यो त अनि। ए लाउनु।
अँ जाने बेला पनि अब लिएर आउने हो दिदी।
म पनि थोरै चाहिँ ल्याइदिउँ भनेर बिर्सेछु। पिठो तर पकाउन पनि भ्याउँदैन।
यो ए अचार यहाँ छ,
अचार त मिठो हुँदो रहेछ है।
यहाँ यो वाला है
नानी आउनु अहिले लाउनु।
दिदी खानु त
बिहानै डो बनाएर राख्नु के, बुझ्नुभयो? हजुर। डो के डो बनाएर राख्नु के बिहानै।
डल्लो।
डल्लो पिठोको? अँ अँ त्यो
अब देखाएर नि
अँ अँ भ्याउनु त। ल आउनु।
मेरो मोबाइल फेरि पुरै डेड भएको छ, चार्जमै छोडिदिन्छु।
मेरो पनि डेड हुन्छ होला, यो चार्ज गरिदिनु होला हौ दिदी एकैछिन ल। ल्याउनु।
ल अहिले चाहिँ अब हामी हस्पिटल जाँदैछौँ। रिपोर्ट के आयो होला अब हेर्नुपर्छ, तपाईँहरूलाई पनि अपडेट गर्छु। मेरो फोन चाहिँ लगाएको छैन, म दिपाको फोनबाट भ्लग बनाउँछु। सो ल
यहीँ छोडिदिन्छस्?
सो ल अहिले
सक्ने हो यार चार्जको लागि।
अनि कसरी, अनि के कसको फोन चलाउनु भाउजूको?
फोन नचलाइ नि बसिदिन्छु नि,
के गर्दै बस्छस् हौ यत्तिकै?
दिमाग खेलाउँदै
दिमाग त खेलाउनु।
स्ट्राटेजी बनाउँदै के। सो ल अब चाहिँ हामी पसलतिर है, पसल भन्छ के अरे, हामी चाहिँ अब हस्पिटल गएको है। हामी चाहिँ फर्किँदैछौँ गाइज होइन। हामी आधी बाटो पुगिसकेको थियौँ थापाथलीसम्म। त्यहाँ पुगिसके पछाडि पो कल आएर डक्टर बाहिर जानुभयो, आउँदा ढिला हुन्छ अरे, अर्को दिन आउनु यस्तो यस्तो पो भनेर भन्छ। त्यत्रो यहाँ टाढादेखि गएको होइन, यस्तो मेरो झन् टाउको यति दुखिरहेको छ कुरो छोडिदिनु होइन। बाहिर हिँड्यो कि त्यो दुख्छ क्या मेरो, त्यो दिमागवाला चाहिँ होइन कि त्यो मतलब रेस्ट भएन भने चाहिँ दुख्छ क्या। बिहानदेखि अब नहिँडा हिँडेको छु होइन, बसेकै छैन, यत्रो मान्छेको काम त होइन बेबी।
अनि म त यसरी चिसोमा हिँड्नै सक्दिनँ कि बाइकमा धेरै। अनि अब त्यत्रो बिरामी मान्छे अनि अलिक चाँडै इन्फर्म गर्नुपर्ने हो नि त, छैन कि त्यो पनि।
त्यही हो। अनि अहिले चाहिँ घर फर्किँदैछु, मेरो त टाउको नि दुखिरहेको छ। अब त्यहाँ जुस पसलमा गएर पाइनएप्पलको जुस खानु पऱ्यो।
ल रेस्ट गर।
अनि त्यस पछाडि
फलफुल पनि लिएर जानु छ माया।
फलफुल पनि लिएर जानु छ। अनि त्यही हो गाइस। ल गाइज रुम पुग्यो, मेरो पनि टाउको दुख्न थाल्यो, अब एकछिन रेस्ट गर्नु पऱ्यो। माया रुम त कस्तो तातो भएको छ, न्यानो भएको छ, जाउ त चप्पल खोलेर।
मेरो दिदीले मसाज गरिदिनुहुन्छ।
तिमी होइन हो,
यस्तो तातो छ, यस्तो जरा दुखेको छ माया।
एकछिन दिदीले गरिदिन्छु, म नि पल्टिन्छु अब, म नि पल्टिन्छु गाइज। अब एकछिन ओभर टाउको दुखिरहेको छ मेरो नि।
यसले यस्तो राम्रो काम गरिरहेको छ कि रुम यति साह्रो तातो भएको छ। अनि आज कफी खान आँटेकै, यहाँ दिदी यता हुनुहुन्छ। मेरो चाहिँ यो हेड मसाज गर्नु भनेको छ क्या, हेड मसाज अनि यो ढाड मसाजहरू गर्नु भनेको छ। ढाड चाहिँ म बेलुका गर्न लाउँछु मायालाई, अहिले चाहिँ दिदीलाई गराउनु लाउनु पऱ्यो कि। केटा मान्छेले त खासै गतिलो त मसाज त नगर्ने कि यो टाउको, त्यही भएर दिदीलाई गर्न लाउनु पऱ्यो। पहिला कफी खानु पऱ्यो।
एकछिन के पल्टिन पाएको थिएँ गाइज, म 10 मिनट जति पल्टाएको थिएँ होइन। अनि फेरि यहाँ हाम्रो प्याकर्समा आउनुपर्ने काम भयो कि त्यो दिपाको सिओडी ब्याङ्कबाट यताको सिस्टमबाट चाहिँ आएन छ, अनि क्यास लिन बोलाउनु भएको थियो। भोलि फेरि स्याटरडे, अनि सो म अहिले चाहिँ क्यास लिन आएको थिएँ। क्यास चाहिँ यहाँ झोलाभरि भरेको छ गाइज। अनि त्यही अनि रेगालाई चाहिँ त्यो हामीले अस्तिदेखि त्यो हामी घर जाने बेला बुटोलको सागसुकुटी हामीले ट्राई गर्ने भन्दै थियौँ, तर त्यो सागसुकुटी काठमाडौँमा पनि रहेछ क्या, सेम त्यही बुटोलको। सो अहिले चाहिँ हामी मैले त खाजा खाइसकेको छु, रेगा र विष्णुले चाहिँ खाना रोटी खाइदियो हिजो, रेगा र विष्णुले खाना बाँकी छ होइन।
खाइसकेछस्? ए त्यही त, म त के
अनि सो अब त्यही हो, अब सागसुकुटी खाएर आनन्दले फर्किनुपर्छ क्या। टाउको चाहिँ ओभर दुखिरहेको छ, पुरै छोडिदिनु, हिँड्या हिँडे यता चाहिँ रहेनछ क्या जाम।
खासै जाम त छैन त हौ।
ल अहिले चाहिँ हामी कहाँ रे यो सागसुकुटी खाने ठाउँमा आइसकेको छौँ।
म चाहिँ
भित्र चाहिँ जे होस् एम्बियन्स चाहिँ बवाल रहेछ यार, बस्ने ठाउँ चाहिँ प्योर लोकल पारामा रहेछ।
सुन्नु के अरे पानीमा पनि गरिदिउँ न है।
बुर्ज खलिफा गाइज हाम्रो, ल निकाल।
मिलाएर अब यता पेल्यो भने त यतै निस्केला।
मुनिको जग हेर्नु न,
जग्गै चाङ्गो
अब त यही निकालिदिन्छ अहिले स्वाट्टै।
के हो पुरै हल्लिन्छ त्यसको पालीमा त विष्णु।
लग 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 गर्छ त हौ।
ओए हेर यसरी।
यसरी हेर हेर, यसरी नै देखायो नि साथीले।
यो चाहिँ हाम्रो रह्यो साग सुकुटी। रेगा ट्राई गर्दा कस्तो छ?
मिठै छ हौ।
विष्णु ट्राई गर त। म नि ब्याक क्यामेरामा ट्राई गरेँ है गाइज। ठिक छ है, मिठो छ। हामी चाहिँ साग सुकुटी खाएर फर्किन लागेको गाइज, तर खासै हामीले मिठो चाहिँ लागेन, मजा नै आएन यहाँको।
इन्ट्रीमै सुल्फा भनेर लेखाएर रहेछ त।
सुल्ला लेखेर। घर आएर चट्ट लगाएर वर्कआउट सर्कआउट गरेर मुखसुख धोएर फ्रेस भइसकेको छु टक्क आनन्दले। अनि अहिले चाहिँ कति, अहिले चाहिँ 8:57 हुँदैछ, 9 बज्न आँटेको छ। अनि खाना भर्खर बसालेको छ होइन। अनि भोलि त शनिबार गाइज, अब भोलि आफै काम गर्नुपर्ने हुन्छ सबै यताउता। भोलि दिदीलाई पनि नआउनु भनेको छौँ क्या। अनि म चाहिँ यता चट्ट हिटर अन गरेर, त्यो मान्छे फेरि हाँसिरहेको छ, उयो मुसु मुसु आफै आफै किन हाँस्यो थाहा छैन, गयो होइन त। ल त्यही हो गाइज। अनि अब एकछिनमा खाना खाने बेला भेटौँला। आज घरमा चोर आएको थियो, आज हेर्नुपर्छ है बुढी, राखेको छ कि नै बन्दुक सन्दुक, दिपाको बन्दुक हेर्नुभयो, त्यसले हानिदियो। अब चाहिँ हामी खाना खान लागेको। सो बेलुका भइसकेको छ 9:30। अमुल आउन स्टिल अझै टाइम लाग्छ अरे। अनि तपाईँहरूबाट म क्युट कुरा देखाऊँ, हेर्नु है त मेरो हाम्रो छोराछोरी सुतेको, यो त पुरै बुस, हेर्नु न, आँखा नै खोलेको छैन। अनि यता चाहिँ छोरो हिटर नि लगाइदिएको छ, यिनीहरूको छ दिन यार। ल अब चाहिँ हामी खाना खान लागेको। अब चाहिँ खानासाना खाइसकेँ। अनि अब चाहिँ म भिडियो सिडियो एडिट गर्छु। अनि आज अब त्यही हस्पिटल जाने भनेको आधी बाटोबाट फर्किनु पर्ने भयो। अनि अब 2 वर्षमा त काममै बिजी होइन। अनि आज चाहिँ अब त्यही हाम्रो घरमा चोर आएको थियो, अथवा त्यो चोर अरू नै नियतले पनि आउन सकेको हुन्छ, किनभने स्योर छैन। हाम्रो घरमा त्यस्तो चोर्ने पनि सामान कुनै पनि छैन गाइस, किनभने पुरै बाउन्ड्रीले घेरेको छ नि त हाम्रो घरमा। सो के नियतले आएको थियो त थाहा छैन हामीलाई। हाम्रो घरमा दुई पटक भइसक्यो होइन,
एकचोटि मात्र भए पनि हुन्थ्यो नि,
यहाँ दुई पटक भइसकेको छ होइन। अनि त्यही हो, अब चाहिँ हामी अलर्ट भएर बस्छौँ। अनि मलाई चाहिँ गिल्टी भएको कुरा चाहिँ त्यो बुनकेन कराइरहेको थियो, कराउँदा कराउँदै पनि मैले बुझिनँ होइन। उठ्न चाहिँ म मात्रै उठाएको थिएँ, कोही पनि उठाएको थिएन त्यो टाइममा चाहिँ होइन। अनि ल त्यही हो, अब अरू कुरालाई छोडेर अब आजको ब्लग पनि म इन्ड गर्छु। भोलि स्याटरडे, सबै काम गर्नुपर्छ होइन, टक्क लगाएर। सो ल त्यही हो, आजको ब्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको ब्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.